जय मसीह। भलाइ नै हाम्रो गवाई। पवित्र धर्मशास्त्र बाइबलले मत्ती 5:16 पदमा यसरी भन्दछ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखून् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। जानेर पनि भलाइको काम हुँदैन भने हामीले पाप गर्छौँ। ठुलो ठुलो आर्थिक सहयोगले मात्र भलाइको काम हुँदैन, जबसम्म सानोभन्दा सानो भलाइको काम जानेर पनि गर्न सक्दैनौँ। समाजमा सानोभन्दा सानो भलाइको कामले नै संसारको नुन र संसारको ज्योति बनाउँछ। जस्तै यात्रा गर्दा कसैको झोला बन्द छैन तर तपाईँलाई थाहा छ र उसलाई सूचना गर्न सक्ने भएर पनि तपाईँले गर्नु भएन भने तपाईँ संसारको नुन र ज्योति हुनुहुन्न। सिँढीमा चढ्दा र उक्लदा अशक्त मानिसको सामान तपाईँको समय हुँदा पनि तपाईँले हात लगाइदिनु भएन भने तपाईँ संसारको नुन र ज्योति हुनुहुन्न। कसैको पनि पर्स वा मोबाइल भेट्टाएर बुझाउने ठाउँ हुँदा हुँदै वा सम्बन्धित व्यक्ति चिनेर पनि आफूसँगै राख्नुभयो भने तपाईँ संसारको नुन र ज्योति हुनुहुन्न। तपाईँ र म हतारमा छैनौँ र एउटा अन्ध मानिस बाटो काट्न सकिरहेको छैन र हामीले देखेर पनि देखेनौँ भने हामी संसारको नुन र ज्योति हुँदैनौँ। पसल जाँदा हाम्रो अगाडि कसैको सामान खस्यो र त्यसलाई नउठाइकन हामीले नदेखेको जस्तै गऱ्यौँ भने पनि हामी संसारको नुन र ज्योति हुँदैनौँ। सुसमाचार सुनाउने अति योग्य समय र समय पाएर पनि हामीले सुसमाचार सुनाएनौँ भने हामी संसारको नुन र ज्योति होइनौँ। कसैलाई धन्यवाद र हौसला दिने मौका, कसैलाई उत्साह दिने मौका पाएर पनि हामीले दिँदैनौँ भने हामी संसारको नुन र ज्योति हुँदैनौँ। त्यस कारणले गर्दाखेरि पवित्र शास्त्र बाइबलले हामीलाई के बताउँछ याकुब 4:17मा, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। आज तपाईँ र म कुन अवस्थामा छौँ हामी विचार गरौँ र परमेश्वरसँग प्रार्थना गरौँ। जय मसीह।